आज हामी अत्यन्तै महत्त्वपूर्ण विषय इजरायल र प्यालेस्टाइन युद्धको अन्तर्वस्तु लिएर प्रस्तुत भएका छौँ। इतिहासका महत्त्वपूर्ण कालखण्ड र घटनाहरू, सन्धि सम्झौतादेखि आजसम्मका सम्पूर्ण गतिविधिहरूको अपडेट हामी प्रस्तुत गरिरहेका छौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। मध्यपूर्वमा सुरु भएको युद्धको डढेलो निभ्ने अहिलेसम्म कुनै पनि सङ्केत देखिएको छैन। यही अक्टोबर 7 को बिहानैबाट सुरु भएको गोलाबारी अहिले भयानक मोडमा पुगिसकेको छ। यस क्रममा 500 जनाभन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन् भने जवाफी कारबाही भन्दै इजरायलले हानेको अन्धधुन्द रकेट र गोलाबारीबाट गाजापट्टी लगायतका प्यालेस्टाइनी भूभाग लगभग ध्वस्त भइरहेको छ। त्यहाँ हजारौं मानिसहरू मारिएको अनुमान गरिएको छ। सबैभन्दा पहिले यो घटना स्मरण नगरी आजको रिपोर्ट अपूर्ण हुन्छ। सन् 1980 भन्दा अगाडि अमेरिकाले हरेक विषयमा इरानलाई सघाउँदै आइरहेको थियो। सन् 1980 देखि चलेको इरान र इराक बीचको युद्धको समय त्यही अमेरिकाले इरानको साथ छोडेर फेरि इराकको पक्षमा सहयोग गर्ने भूमिका निर्वाह गरेको थियो। अर्कोतिर उक्त युद्धका क्रममा इजरायलले भने इरानी सेनालाई सघाएको थियो। सन् 1980बाट सुरु भएको उक्त इरान र इराक बीचको युद्ध सन् 1988मा आएर अन्त्य भएको थियो। त्यसपछि त्यही अमेरिकाले फेरि इराकको साथ छोडिदियो मात्र होइन, सन् 2003 मार्च 20मा अमेरिकी एलायन्सका देशहरूले एकैपटक इराकमाथि आक्रमण गरेका थिए। शक्तिको खेल कहिले को कसको पक्षमा जान्छ भन्न सक्ने स्थिति देखिँदैन। अस्तिदेखि फेरि सुरु भएको इजरायल र प्यालेस्टाइन युद्धमा इरानले आफ्नो कित्ता प्रष्ट रूपमा प्रकट गरेको छ र भनेको छ, प्यालेस्टाइनी जनताले आफ्नो अस्तित्वको रक्षाका लागि प्रयास गरेका हुन्। यस कार्यमा इरानी जनताको प्यालेस्टाइनी जनतालाई पूर्ण समर्थन छ। यस अगाडि कैयौँ पटक भएका इजरायल र अरब देश बीचको युद्धमा आफूलाई सहभागी नगराएको त्यही इरानले यस बेला उसको संसद र सडकबाट एकै पटक घोषणा गर्दै प्यालेस्टाइनको पक्षमा अभिव्यक्ति दिएको समाचारले स्थिति असामान्य बनिसकेको पुष्टि गर्दछ। अब अमेरिका सहित पश्चिमा मुलुकहरू इजरायलको पक्षमा जाने उसैगरी निश्चित देखिएको छ। चीन, उत्तर कोरिया र रसियाले फेरि प्यालेस्टाइनलाई सघाउने उत्तिकै निश्चित जस्तै छ। पाकिस्तान सहितका विश्वका अरब देशहरूले पनि यसैगरी प्यालेस्टाइनलाई सघाउने निश्चित जस्तै छ। तर यसैबीच इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले इजरायलको पक्ष लिँदै अराजक अभिव्यक्ति सार्वजनिक गरिदिए। यद्यपि नेपाल सहितका छिमेकी देशहरूलाई धम्क्याउने रणनीति अन्तर्गत इन्डियाले यस्तो भनाई सार्वजनिक गरेको हुन सक्ने अध्ययनले देखाउँछ। प्यालेस्टाइनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त राजनीतिक शक्ति फतहको शान्त राजनीतिले इजरायलको लगातारको सीमा अतिक्रमण र हस्तक्षेपलाई काउन्टर दिन नसकेको भन्दै प्यालेस्टाइनमा आक्रोश र निराशाहरू बढिरहेका थिए। यही आक्रोश र निराशाको मौकालाई उपयोग गर्न सन् 1987देखि हमास नामक इस्लामिक सङ्गठनले गतिविधि थालनी गर्यो। इजरायलको लगातारको दमनकारी व्यवहार र गतिविधिले प्यालेस्टाइनी जनतालाई धर्मनिरपेक्षता र शालीन मेलमिलापको बाटोबाट भट्काएर उग्र इस्लामिक बनाउँदै लग्यो। परिणामस्वरूप सन् 2007 को विधायकी निर्वाचनमा गाजापट्टीसहित वेस्ट ब्याङ्क क्षेत्रबाट हमासले बहुमत प्राप्त गर्यो। त्यसयता प्यालेस्टाइनले उग्र प्रतिरोधको राजनीति अख्तियार गर्दै आइरहेको छ। यद्यपि लैला खालेद जस्ता हजारौं विश्वविख्यात धर्मनिरपेक्षतावादी कम्युनिस्ट नेताहरूले इजरायलको जेल जीवन बिताइसकेका छन् भने हजारौं प्यालेस्टाइनीहरू अझै पनि इजरायलको जेलमा कैद रहेको बताइन्छ। यसरी प्यालेस्टाइनीहरूको थाकथलो इजरायलको कब्जामा गएसँगै त्यहाँबाट विस्थापित भएर शरणार्थी जीवन बिताएका लाखौं प्यालेस्टाइनीहरूको जीवन कष्टकर रहेको रिपोर्टहरू सार्वजनिक हुँदै आइरहेका छन्। अब विषय प्रवेश गरौँ। सन् 1947सम्म यो दृश्यमा देखिएको नक्सा मुताबिक प्यालेस्टाइन पूर्ण रूपमा सग्लो थियो। त्यसपछि भने त्यही प्यालेस्टाइनभित्र इजरायल नामको नयाँ देश स्थापना भएपछि एकैपटक 44% भूभागमा प्यालेस्टाइन खुम्चिन पुग्यो भने 56% भूभागमा इजरायलको कब्जा भयो।
सन् 1947 सम्म आइपुग्दा प्यालेस्टाइनको भूभाग 22% मात्र सीमित रह्यो। सन् 2020 सम्म आइपुग्दा प्यालेस्टाइन 12% खुम्चिसकेको थियो भने अहिलेसम्म आइपुग्दा 8 देखि 10% सीमित रहेको विश्वास गरिन्छ। यसरी इजरायलले प्यालेस्टाइनको 88% देखि 90% भूभागमा पूर्ण रूपमा कब्जा स्थापित गर्यो। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै यस घटनाको बारेमा दुखेसो पोखेका थिए। राष्ट्रपति यासार आराफातको समय सन् 1993 सेप्टेम्बर 13मा इजरायल र प्यालेस्टाइनको विवादलाई सदाका लागि सम्बोधन गर्ने उद्देश्यले वासिङटन डिसीमा द्विपक्षीय सम्झौता भएको थियो अमेरिकी मध्यस्थतामा, जस अन्तर्गत इतिहासमा जे जे भयो भयो, प्यालेस्टाइनको भूभागमा स्थापित इजरायलको अस्तित्वलाई प्यालेस्टाइनले मान्यता दिनेछ र सन् 1967मा इजरायलले थप कब्जा गरेको भूभाग भने इजरायलले प्यालेस्टाइनलाई फिर्ता दिनुपर्नेछ भनी सहमति भयो। लगभग 100% मुसलमानहरूको बसोबास रहेको देशलाई हमास जस्ता इस्लामिक कट्टरपन्थी उग्रवादीहरूको अवरोधका बावजुद धर्मनिरपेक्ष राष्ट्रको पक्षमा वकालत गर्ने कम्युनिस्ट पार्टीका नेता यासेर आराफातको जीवन शान्ति र स्थायित्वको खोजी गर्दै गर्दा सन् 2004मा रहस्यमय रूपमा अन्त्य भयो। सन् 1993 सेप्टेम्बर 13को ओस्लो सम्झौता मुताबिकको भूभाग खाली गर्ने सहमतिलाई इजरायलले कार्यान्वयन गरेन मात्र होइन, बरु आजसम्म आइपुग्दा उसले अझ बढी अतिक्रमण बढाउँदै गयो र 8 देखि 10% भूभागमा मात्र प्यालेस्टाइन खुम्चन पुग्यो। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। आज हामी यी घटनाहरूको सारा नालीबेली इतिहासदेखि वर्तमानसम्म अनि भविष्यको सामान्य आकलन समेत प्रस्तुत गर्दैछौँ। अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। यस बेलाको युद्धमा एकातिर इजरायल छ भने अर्कोतिर प्यालेस्टाइनको इस्लामिक कट्टरपन्थी पार्टी हमास रहेको छ। यी दुई समूहबीच घमासान युद्ध जारी छ। यस विषम समयलाई समेत नेपाललाई तर्साउने अनुकूल मौकाका रूपमा लिँदै इन्डियाले उपयोग गर्ने खेल खेल्यो। यो दुखद घटनाबीच इजरायलमा रहेका कति नेपालीको अवस्था कस्तो छ कसले बुझ्ने? इजरायली सेना नै आफ्नो ज्यान जोगाउन रक्षात्मक स्थितिमा रहेको बताइएको छ। केही वर्षदेखि इजरायलले कब्जामा लिएको क्षेत्रमा अहिले हमासका सैनिकहरूले कब्जा स्थापित गरिसकेका छन्। यस कारण पनि इजरायल यसबेला अत्यन्तै त्रासदीपूर्ण स्थितिमा गुज्रिएको छ। यस्तो विषम परिस्थितिमा हाम्रो राजदूतले कुन औकात देखाइरहेका छन्? जागिर पकाउन आएकाहरूको योग्यता र क्षमता आखिर कति? जवाफका लागि उनीहरूले नेपाललाई विदेशमा कसरी स्थापित गरे परिणामले पुष्टि गर्नेछ। त्यसो त भूगोलको हिसाबले नेपालभन्दा दशौं गुणा सानो र जनसङ्ख्याको हिसाबले पनि 4 गुणा सानो देश इजरायलको तागतले विश्व लोभिएको छ र त्यहाँको विकासको गति यति तीव्र छ भनिरहन परेन भने त्यहाँको गुप्तचर विश्वकै नम्बर 1 मा पर्ने बताइन्छ। तर पनि यो गुप्तचरलाई समेत फेल खुवाउँदै हमासले आकस्मिक रूपमा इजरायलमाथि आक्रमण सुरु गरेको थियो। यसै परिस्थितिमा इन्डियन प्रधानमन्त्रीको अभिव्यक्ति सार्वजनिक भयो। नेपालमाथि चौतर्फी आक्रमण र कब्जाको नीतिमा अगाडि बढिरहेको इन्डियाले समेत उसका सेनालाई बलियो बनाउन इजरायलको सहयोग लिँदै आइरहेको हामी सबैलाई अवगत नै छ। यो त भयो तपसिलका कुरा, तर जे भए पनि त्यहाँ रहेका नेपालीहरू भने झुक्यानमा परेर सामान्य घाइते भएको बाहेक सबै सुरक्षित नै रहनु र नेपालीहरूप्रति हमासको कुनै पनि प्रकारको शत्रुता नरहनुले पनि सहजता बढाएको बताइएको छ। तर आफ्ना जनताको वास्तविकता बुझ्न सक्रियता बढाउने र इन्डियन प्रवृत्तिको उन्मादलाई सचेततापूर्वक नियाल्ने कार्यलाई कसैले नकार्न नसक्ने विश्लेषकहरू बताउँछन्। अब प्रवेश गरौँ आजको विषयवस्तुको मुख्य भाग। यस विषम स्थितिमा समेत इन्डियन सत्ताले नेपालमाथि घुमाउरो पाराको धम्की सन्देश सार्वजनिक गर्यो। यो कति महत्त्वपूर्ण छ यसको सारा नालीबेली आजको भागमा प्रस्तुत गर्नेछौँ। हुन त इन्डियाका राजदूत अक्सर इजरायली प्रधानमन्त्रीसँग चिया कफीमा बसिरहेका हुन्छन्। इन्डियन कूटनीतिज्ञहरूको क्षमता र प्रभाव नेपालीहरूको भन्दा उच्च रहेको देखिँदै आएको छ। हाम्रा राजदूतलाई त्यहाँका मन्त्रीले चिन्दैनन् भन्दा हामीलाई मन कटक्क खाएको हुन सक्छ, तर वास्तविकता नकार्न सक्ने अवस्था छैन। घुस र सेटिङ मार्फत पद प्राप्त गरी जागिर खान आएका हाम्रा राजदूत राजदूतावासको बजेट दायाँ बायाँ गरेर केही करोड कमाउनुलाई आफ्नो क्षमताको रूपमा लिन्छन् भन्ने आरोप झुटो साबित गर्न अहिलेसम्म कसैले नसकेको आरोप जीवितै छ। यद्यपि विश्वभरि रहेका नेपाली कूटनीतिज्ञहरूको अवस्था यस्तै निराशाजनक देखिन्छ। यो विषय आजको खास छलफलको विषय भने होइन, तर पनि यस परिस्थितिलाई स्मरण नगरी आजको रिपोर्ट अपूर्ण नै हुनेछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट सार्वजनिक हुने रिपोर्टहरू सम्पूर्णतया प्रष्ट भने देखिँदैन, किनभने उनीहरूले प्यालेस्टाइनलाई आतंकवादी राष्ट्र भनेर प्रसारण गरिरहेको देखिन्छ। यी तमाम विषयवस्तुहरूको बुझाइ र सुनेका कुराहरूको यथार्थ साँच्चै बक्ने हो भने उनीहरू मान्छे नभएर राक्षस हुन्। इजरायल एक शक्ति सम्पन्न मुलुक हो। उसले जे गर्छ मानव अधिकारको परिभाषा अन्तर्गत पर्दछ। प्यालेस्टाइनको क्षेत्रबाट बेला बेलामा रकेट हमला हुँदा गुलेलीको मट्याङ्ग्रा भन्दा पनि सहजै इजरायली सेनाले निस्तेज पारिदिन्छ र त्यसको बदलामा इजरायली सेनाले जवाफी कारबाही गर्दा हजारौं प्यालेस्टाइनीहरूलाई एकै चिहान बनाइदिन्छ। यस्ता समाचारहरू विश्व समाजका लागि खुसीका खुराक बन्दै आइरहेका छन्। इजरायलको अन्तर्राष्ट्रिय प्रभाव र शक्ति यति बलियो छ कि हामीले कुन समाचार सत्य हो कुन झुटो हो सहजै छुट्याउन सक्ने अवस्था देखिँदैन। यसको परिणाम इजरायलले जे गर्छ सम्पूर्ण रूपमा त्यो नै अन्तिम सत्य बन्दै आएको छ। इतिहास र दस्तावेज पढ्ने र बुझ्ने मान्छे संसारमा कम्तै हुँदा रहेछन्। परिणामस्वरूप अविराम युद्ध र लडाईँलाई अझ बढुवा दिने कार्य भइरहेको पाइन्छ। अब कालापानी र लिम्पियाधुरा सहितको करिब 60,000 वर्ग किलोमिटर भन्दा बढी नेपाली भूभागका विषयमा नेपाली पक्षले परिणाममुखी प्रश्न उठाएको खण्डमा इन्डियाले नेपाललाई के गर्छ भन्ने कुराको नालीबेली इजरायली भूमिमा उसले गरेको उद्घोषणले पुष्टि गरेकै छ। यसको बेली विस्तार समेत प्रस्तुत गर्नेछौँ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अब विषयवस्तुतर्फ नै लागौँ। शुक्रबारको बिहान इजरायली आकाशमा एकैपटक दशौं हजार रकेटको ताँती देखियो। आकाश पुरै धुवाँले भरिएको थियो। कुनै उत्सव मनाउन काटिएको बोकाको मृत्युबारे कसले शोक मान्ने? यदि त्यसो गरियो भने दशैं तथा दिवाली जस्ता उत्सवपूर्ण पर्व खुसीमा होइन शोकमा बदलिनेछन्। हरेक दिन काटिने लाखौं खसी बोका र कुखुराको मृत्युको शोकले विश्व डुबेको हुनेछ भने झैँ यस बेलासम्म प्यालेस्टाइन लगभग खरानी भइसकेको विश्वासमा ढुक्क हुँदै त्यस घटनालाई सामान्य रूपमा लिँदै सबैले त्यस रोमाञ्चक दृश्यलाई मोबाइलमा कैद गरिरहेका थिए। त्यसो त इजरायलमा यस्ता घटनाहरू प्राय भइरहेका हुन्छन् र त्यहाँ बन्ने घर तथा भौतिक संरचनाहरू बङ्कर सहित बनेका हुन्छन्, जहाँ भीषण बमबारीको समय सुरक्षाका लागि बस्न प्रयोग गरिन्छ। कानुन अनुसार इजरायलमा सबै जनताले अनिवार्य सैनिक सेवामा काम गर्नुपर्ने हुन्छ। उनीहरूको क्षमता र देश जोगाउने अभियानले प्यालेस्टाइनको बाँकी भूभाग केही वर्षभित्रै सिद्धिने अर्को निराशाजनक अनुमानलाई नकार्न सक्ने अवस्था देखिँदैन। यस्ता गोलाबारीहरूको दृश्यलाई सामान्य लिँदै आएका हामी जस्ताको बुझाइ आज भने सबै गलत पुष्टि भयो। हाम्रो भूभाग तुरन्तै खाली गर भन्दै प्यालेस्टाइनको गाजामा सत्ताको नेतृत्व लिएको पार्टी हमासले इजरायलमाथि आक्रोश पोख्दै उक्त रकेट प्रहार गरेको रहेछ। हेर्दा हेर्दै इजरायलको ठूलो भूभाग आगो, खरानी र धुवाँको नियन्त्रणमा परिसकेको थियो। सँगसँगै दशौं हजार हमासका सेनाहरूको भौतिक उपस्थिति पनि देखियो। विश्वकै बलियो सीमा पर्खाल ठान्ने गरिएको संरचनालाई प्रवाह नगरी आक्रमणकारीहरू मोटर जडित प्याराग्लाइडिङमा उडेर सिमानाको पर्खाल पार गरी इजरायल नियन्त्रित भूभागमा प्रवेश गरिसकेका थिए। ज्ञात रहोस्, इजरायलले बनाएको सीमा पर्खाल विश्वकै अत्यन्तै प्रविधि मैत्री रहेको बताइन्छ। त्यहाँ जीपीएस प्रविधिले हरेक गतिविधिको ट्र्याकिङ गरिरहेको हुन्छ भने 24 घण्टा सीसीटीभी क्यामेराको निगरानीमा रहेको हुन्छ र 24 घण्टा सैनिक पहरा कायम छ।
तर पनि तमाम पर्खालहरू तोड्दै प्यालेस्टाइनी जनताहरू इजरायल नियन्त्रित भूभागमा प्रवेश गरेका थिए। यस घटनाको सारा बेली विस्तार समेटिएको मे 14 मा जारी राष्ट्रसङ्घको घोषणाको पूरा विवरण समेत प्रस्तुत गरेका छौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। साँच्चै भन्ने हो भने इजरायलको वास्तविक कथा र इतिहासको ज्ञान केही सीमित लेखक र अध्येताभित्र मात्र सीमित रहेको त होइन। दशकौंदेखिको चासो र अध्ययन मार्फत प्राप्त ज्ञानले इजरायलको सारा यथार्थ बुझ्ने मौका मिल्यो। हरेक कुराको दुई पक्ष हुन्छ, जसरी सिक्काको दुई पाटा हुन्छ भने झैँ आक्रमणपछि प्रत्याक्रमण। घटनाको पछाडिको कारण अवश्य पनि हुन्छ र त्यसपछिको परिणाम पनि लामो समयसम्म देखिने हुन्छ र सहभागी पक्षहरूले त्यसको परिणामको फल भोग्नुपर्ने हुन्छ। विभिन्न रोजगारी र तालिमका लागि इजरायल पुगेका निर्दोष नेपाली युवाहरू पनि यस युद्धको चपेटामा परी घाइते भएको खबरले आम नेपालीलाई सताएकै छ। जसरी हामी नेपालीहरू विभिन्न बहानामा इजरायल पुग्छौँ र त्यसमध्ये केही कृषि अध्ययनको लागि नक्कली बहाना बनाएर पनि पैसा कमाउने लालचमा त्यहाँ पुगिरहेका छौँ। खासमा हामीलाई नेपाल आएर कृषक बन्नु नै हुँदैन या नेपालमा हुँदा पनि खास कृषकहरू उनीहरू हुँदैनन् जो कृषि अध्ययनका लागि भन्दै सरकारी कोटा अन्तर्गत इजरायल गइरहेका छन्। हाम्रो कर्मकाण्डी चलन नै आखिर यस्तै छ। यो आरोप सबैलाई बराबरी रूपमा नलागे पनि आम रूपमा उठ्ने गरेको आशंका निवारण गर्न कसैले सकेको देखिँदैन। अब आजको खास विषयवस्तुतर्फ नै लागौँ। यस बेला हमास, फतह, प्यालेस्टाइन र इजरायल भन्ने शब्द अत्यधिक रूपमा चर्चामा छ। यससँगै जोडिएर संयुक्त राष्ट्रसङ्घको नाम आउने गरेको छ भने इन्डियालाई चुनौतीको अर्को विषय पनि सतहमा आएकै छ। यस कारण पनि प्रश्न गर्न थालिएको छ कि जहिलेसुकै, जुनसुकै र जेसुकै विषयमा हरेक बहानामा इन्डियाले नेपाललाई किन सताइरहन्छ? यसको अन्तर्वस्तु भन्दा पहिले घटनाको सिलसिला बुझौँ। यो घटनाको पृष्ठभूमि यस्तो छ। इजरायल र प्यालेस्टाइनको आन्तरिक युद्ध र विवाद चर्किरहेका बेला नै आफूलाई शक्ति उन्मादको तहमा प्रस्तुत गरेको दिल्लीको आचरणलाई लिएर सुरक्षा विज्ञहरूले चिन्ता प्रकट गरिरहेका छन्। इन्डियाले पछिल्लो समय देखाएका रवैयाले उसको विनाश त पक्कै निम्त्याएकै छ, तर अनाकमा छिमेकी देशहरूले समेत दिल्लीको उन्मादले निम्त्याउने परिणामको बाछिटाको शिकार हुनुपर्ने त्रास थपिदिएको छ। सामान्यतया आफ्नो कर्म र आचरणको फल स्वयंले भोग्नुपर्ने हुन्छ, तर यस बेला परिस्थिति फरक रूपमा सतहमा आएको छ। नेपाल सहित विश्वले यस्ता प्रवृत्तिको खण्डन गर्न सक्नुपर्ने चुनौतीलाई कसरी नियालिरहेका छन्, यसै भन्न सक्ने अवस्था देखिँदैन। यसै घटनासँग जोडिएर इन्डियाको उच्छृङ्खलता सार्वजनिक भए पछाडिको स्थिति भयानक हुने सङ्केत देखिएका छन्। यसको सिलसिला छोटकरीमा स्मरण गरौँ। राष्ट्रसङ्घको निर्णय र मान्यताको उपजका रूपमा संयुक्त राष्ट्रसङ्घ मार्फत भएका निर्णय र व्यवहारलाई हेर्ने हो भने ऐतिहासिक विरासत बोकेको राष्ट्र प्यालेस्टाइन एउटा स्वतन्त्र मुलुक होइन। त्यसो भए त्यहाँ कसरी शासन भइरहेको छ? गाजामा शासन गरिरहेको हमासलाई आतंककारी भनिन्छ भने फतहलाई पनि उसै गरी शक्ति राष्ट्रहरूले आतंककारी भनेर प्रतिबन्ध लगाउँदै आइरहेका छन्। अमेरिका, इजरायल र युरोपियन युनियनले फतहलाई समेत आतंककारी भनेर प्रतिबन्ध लगाउँदै आइरहेको छ। यस युद्धको साँचो र सत्य जानकारी लिन चाहने हो भने सबैभन्दा पहिले यस युद्धसँग सम्बन्धित सन्धि, सम्झौता र सहमतिको अन्तर्वस्तु सहितका घटनाहरू बुझ्न अनिवार्य हुन्छ। भन्नका लागि इजरायल एक धर्मनिरपेक्ष राष्ट्र हो, तर पनि त्यहाँको शासन प्रशासन मात्र होइन, कानुन र न्याय सम्पादनको प्रक्रिया समेत यहुदीहरूको धार्मिक विचारधाराबाट प्रभावित हुँदै आइरहेको छ। यस कारण पनि स्वतन्त्र विज्ञहरूले इजरायलको दोहोरो चरित्रलाई लिएर आलोचना गर्दछन्। विशेष गरी विवाह र डिभोर्स सम्बन्धी इजरायलको कानुन अझै पनि धार्मिक अन्धविश्वासबाट प्रभावित रहेको बताइन्छ। त्यसो त प्यालेस्टाइनमा धर्मनिरपेक्षताको वकालत गर्ने फतहको प्रभाव कमजोर भएसँगै हमास एकाएक शक्तिमा आयो र शासन प्रशासनमा इस्लामिक धार्मिक अन्धविश्वासको प्रभाव विस्तार गर्यो।
अब चर्चा गरौँ प्यालेस्टाइनको भूमिमा एक्कासी इजरायल भन्ने देश आखिरी कसरी एकाएक खडा भयो, त्यो पनि यति शक्तिशाली रूपमा अगाडि बढ्न कसरी सफल भयो। यसका लागि यो घटनाक्रम स्मरण गर्नुपर्ने हुन्छ। बेलायतले आफ्नो उपनिवेशको अन्त्य गर्ने घोषणाको तयारी गर्दै गर्दा बेलायती रणनीति मुताबिक प्यालेस्टाइनी भूभागमा यहुदीहरूको कब्जाको श्रृङ्खला सुरु भइसकेको थियो। संसारभरिबाट यहुदीहरू प्यालेस्टाइन प्रवेश गर्ने क्रम तीव्र रूपमा बढिरहेको थियो। यस क्रममा लाखौं प्यालेस्टाइनीहरू जो मुसलमान थिए उनीहरूलाई यहुदीहरूले एकैपटक देश निकाला गरिदिए। यसरी प्यालेस्टाइन यहुदीहरूको कब्जामा परेसँगै प्यालेस्टाइनीहरू आफ्नै देशबाट निष्कासित हुनुपर्ने क्रम बढ्दै गयो र लाखौं प्यालेस्टाइनीहरू जोर्डन, लिबिया, सिरिया सहित आफ्नै देशको वेस्ट ब्याङ्क, गाजापट्टी र पूर्वी जेरुसलेममा रहेका शरणार्थी शिविरमा कष्टकर जीवन व्यतीत गरिरहेका छन्। यकिन तथ्य सार्वजनिक नहुने गरेको भए पनि अहिले इजरायलमा नगण्य सङ्ख्यामा मुस्लिमहरू रहेका छन्। यद्यपि 19% इस्लामहरू इजरायलको नियन्त्रणभित्र परिरहेको र उनीहरूले आफूलाई प्यालेस्टाइनी रहन दिनुपर्ने माग गर्दै आइरहेको बताइन्छ। यद्यपि इजरायल नियन्त्रित भूभागभन्दा बाहिर रहेको भूभाग चाहिँ अहिलेको प्यालेस्टाइन हो। यसर्थ साँचो अर्थमा भन्नुपर्दा इजरायलमा 99% भन्दा बढी यहुदीहरूको जनघनत्व छ। यसै कारण इजरायलको सत्ता यहुदी नस्लवादी जेउस धार्मिक सिद्धान्तबाट प्रेरित रहँदै आएको छ र उनीहरूले एक ढिक्का भएर प्यालेस्टाइन विरुद्ध काम गर्दै आइरहेको बताइन्छ। अब कुरा गरौँ प्यालेस्टाइनभित्रको राजनीतिको। त्यहाँभित्र कस्ता पार्टी छन्, कसरी सरकार र सत्ता चलिरहेको छ, हमास भन्ने शक्ति कस्तो हो। इजरायलको कब्जा र नियन्त्रण बाहिरको प्यालेस्टाइन अर्थात् अहिलेको प्यालेस्टाइनमा पनि उसै गरी 99% भन्दा बढी मुसलमानहरूको बाहुल्यता छ भने इस्लामिक धार्मिक कट्टरपन्थ अन्तर्गतको राजनीतिलाई महत्त्व दिने हमास जस्ता समूहको प्रभाव त्यस क्षेत्रमा बढ्दो छ। अर्थात् सम्पूर्ण रूपमा मुसलमानहरू रहेको क्षेत्रमा प्यालेस्टाइनको नियन्त्रण छ भने सम्पूर्ण रूपमा यहुदी मात्रै बस्ने भूभागमा इजरायलको नियन्त्रण छ र जुन नयाँ भूभाग इजरायलले कब्जा गरेको छ त्यहाँबाट प्यालेस्टाइनीहरूलाई हटाएर यहुदीहरूको बस्ती विकास गरिएको छ। ज्ञात रहोस्, प्यालेस्टाइन भित्रको राजनीति मुख्यतया दुई भागमा विभाजित छ। राज्यको कुनै जात र धर्म हुँदैन भन्दै सर्वहारा जनताको मुक्ति र प्रगतिको सपना बोकेर साम्यवादी राष्ट्रवादी राजनीतिको वकालत गरिरहेको फतह एउटा राजनीतिक शक्ति हो भने यसको विपरीत इस्लामिक राज्यहरूको पक्षधर उग्रवादी राजनीतिक शक्तिका रूपमा सन् 2007 देखि नाटकीय रूपमा उदाएको हमास अर्को शक्ति हो। हमास र फतह दुवैले एक अर्कालाई शत्रुका रूपमा ठान्दछन्, जसरी इजरायलले प्यालेस्टाइनी जनतालाई शत्रु ठान्दछ। अर्कोतिर प्यालेस्टाइनका कम्युनिस्टहरू विभिन्न समूहमा विभक्त छन्। यति मात्र भनेर यो विषय प्रष्ट हुँदैन, यसकारण यो तथ्य बुझ्नै पर्ने हुन्छ। के हो त वास्तविकता? प्यालेस्टाइन नेसनल लिबरेसन मुभमेन्टको छोटकरी नाम फतह हो। अरबीमा यसलाई हरकत अल ताहिर अल वातानी अल फिलास्तिनी भनिन्छ। सन् 1959मा स्थापित फतह पार्टी मार्क्सवाद र लेनिनवादको राजनीतिक विचारधारा बोकेको धर्मनिरपेक्षतावादी, साम्यवादी र राष्ट्रवादी शक्ति हो। जनताहरूले स्वतन्त्रपूर्वक आफ्नो आस्था र परम्पराको निरन्तरता दिन सक्ने भए पनि राज्यको आफ्नै कुनै धर्म हुँदैन भन्ने मान्यता राख्दछ फतहले। फतहले जातीय र साम्प्रदायिक राजनीतिलाई खारेज गर्दछ भने वर्गीय राजनीतिको पक्षमा वकालत गर्दछ। युरोप अमेरिकी डिजाइनमा प्रायोजित दलाल पुँजीवादको घोर विरोध गर्दछ भने प्यालेस्टाइनलाई समाजवाद मार्फत साम्यवादतर्फ लानुलाई उसको राजनैतिक मार्गदर्शक सिद्धान्त ठान्दछ। यस पार्टीका नेता यासेर आराफातको सन् 2004मै निधन भइसकेको छ। यद्यपि उनको षड्यन्त्रपूर्ण तवरले हत्या गरिएको आशंका गरिन्छ।
दर्शकवृन्द, भाग 2 मा हामी अत्यन्तै विशेष विषयवस्तुहरू समेट्नेछौँ। आज हामीले जति भ्यायौँ सम्पूर्ण समेट्ने प्रयास गरेका थियौँ, तर अझै महत्त्वपूर्ण विषयवस्तुहरू बाँकी नै रहेका छन्। अहिले फतह पार्टीका प्रमुख मोहम्मद अब्बास रहेका छन्। मुसलमान हुन् या यहुदी, सबैले बिना विभेद प्यालेस्टाइनमा मिलेर बस्न पाउनुपर्ने पक्षमा यो पार्टीले वकालत गर्छ। तर जातीय, धार्मिक तथा साम्प्रदायिक अर्थात् नस्लीय चिन्तन अन्तर्गत स्थापित इजरायलले लगातार सीमा अतिक्रमण र नाकाबन्दीको घेरामा पारेर प्यालेस्टाइनी जनतालाई सधैँ दुःख दिने गरेको भन्दै कडा प्रतिरोधको अभियान पनि चलाउँदै आइरहेको छ। फतहले आफ्नै देशका इस्लामिक उग्र धार्मिक तथा नस्लीय जातिवादी गतिविधिमा सक्रिय समूह हमासले समेत फतहमाथि नै आक्रमण गर्दै आइरहेका घटनाहरू पनि सतहमा आइरहेका छन्। हामीले यति प्रस्तुत गरिरहँदा त्यहाँको सत्ता कसरी चलेको छ? यद्यपि संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनलाई स्वतन्त्र मुलुकको मान्यता नदिएको पनि देखिन्छ। उसलाई अझै पनि संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्यता दिइएको छैन भने पर्यवेक्षक सदस्यका रूपमा मात्र स्वीकार गरिएको छ। प्यालेस्टाइनका सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू अझै बाँकी छन्। हामीसँगै रहने प्रयास गर्नुहोला। यी तमाम विषयवस्तुहरू भाग 2 मा प्रस्तुत गर्नेछौँ।